हेलो हाई सेवा सिमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँहरूलाई पोर्चुगलकै विषयमा तपाईँहरूलाई लागेको होला पोर्चुगल कहिले खुल्छ, के हुँदैछ, कसो हुँदैछ भनेर म तपाईँलाई सर्टकटमा मेन मेन पोइन्ट बताउने छु है त। यहाँ जे हुँदैछ त्यही सत्य बताइदिनेछु, ध्यान दिएर हेर्नु होला। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। ओके, म यति बेला बिहानको 7:45 भइसकेको छ। मसँग 15 मिनट टाइम भएको हुनाले गर्दाखेरि थोरै टाइम निकालेर तपाईँहरू जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, मेरो जति पनि म्यासेजहरू हेर्नुहुन्छ, मैले बताएको चिजहरू हेर्नुहुन्छ, त्यो तपाईँहरूले खोजिरहनु भएको छ अझै पनि। र कतिले मैले प्रत्येक भिडियो बनाइराखेको हुन्छु र कतिलाई भिडियोहरू स्किप गरेको हुनाले गर्दाखेरि सबै भिडियोहरू हेर्नु भएको हुन्न र त्यही क्वेसन आएको हुनाले गर्दाखेरि म सर्टकट पोइन्टमा बताइदिन्छु है त। र पोर्चुगल यति बेला यहाँको कागजी प्रक्रिया के हुँदैछ भने जसको डिसेम्बरसम्मको त्योभन्दा अगाडि फाइल गर्नु भएको छ उहाँहरूको चाहिँ पैसा पे गर्ने मेल आएको छ, पैसा पे गर भनेर। 397 या 400 नै भनौँ, 400 जति तयार पारेर मान्छेले ड्याङ ड्याङ पैसा पे गर्दैछ। कतिले पे गर्ने मिस्टेक गरिरहेको छ, कतिले जाँदा जाँदा पनि बिगारेको छ। ध्यान दिएर चाहिँ पे गर्नुहोला है। अनि त्यसपछि के त अब डिसेम्बरसम्मको तपाईँले पैसाहरू तिरिसक्नुभयो भने अब जुन 3 भन्दा अगाडि आउनेहरूको साथीहरूको फेरि मेल आउनेछ पैसा पे गर्ने। डिसेम्बरसम्मको पे गरिसकेपछि डिसेम्बरकोहरूलाई अब फिङ्गरको लागि ड्याङ ड्याङ बोलाउँछ। तपाईँको 5 मिनटमा एकजनाको फिङ्गर सिद्धाउँछ। दिनमा 4000 जनाको फिङ्गर गराइराखेको छ। वर्करहरू थपेको थपेको छ आइमाले है। अनि लागेको छ तपाईँहरूलाई कौतूहल जे के हो भने 2024 जुन 4 देखि तल आउनेहरूलाई चाहिँ के गर्ला त, पछाडि आउनेलाई चाहिँ के गर्ला त भनेर कौतूहल होला। जुन अब धेरै समय लागेको 3-4 महिना, 3-4 महिनामा फाइनल हुन्छ। अब यहाँ इमिग्रान्ट भित्राउने या नभित्राउने यहाँको सरकारले निचोड निकाल्नेछ। यति काम सिधाइसकेपछि अर्को अर्को अभाव कतिको हुन्छ हुँदैन, समर लाग्छ। समर लागिसकेपछि सबै कुरो थाहा हुन्छ र यहाँ पार्टीगत हिसाबले तलमाथि हुनु पनि सक्छ। जहाँसम्म लाग्छ मलाई 90% चाहिँ हामीलाई इमिग्रान्ट चाहिँदैन भन्नेहरू छ है। र 10% होला बिजनेसम्यानहरू, उनीहरूलाई वर्कर चाहिएको हुन्छ। एग्रिकल्चर र बिच एरिया, टुरिज्म एरिया नेपाली इन्डियनले ब्राजिलियनले चलेको छ भनेर यहाँ समाचार पनि हालिरहेको हुन्छ। त्यो मान्छे 10% बिजनेस गर्नेहरूले चाहिँ हामीलाई वर्कर चाहिन्छ, इमिग्रान्ट चाहिन्छ भन्नेहरू पनि छ। 10%ले जित्छ या 90%ले जित्छ त्यो डिसिजन गर्न बाँकी छ। तर अहिले फिङ्गर त ड्याङ ड्याङ आइमाले गराइराखेको छ। यो मदेखि मासतिर बस्ने एउटा शिविर छ, नयाँ शिविर, राधाकृष्ण मन्दिर, इन्डियन मन्दिरमा दिनमा टोटली 4000 जनाको फिङ्गर गराएर आएको छ। तर यो राधाकृष्ण मन्दिरमा धेरैले गर्नुभएको छ। 90 दिनको टाइम दिन्थ्यो, 90देखि 60मा झाऱ्यो, 60देखि अहिले केही पनि आवाज आएको छैन। फिङ्गर हानिसकेपछि कसैको पनि टिआरसी चाहिँ आएको छैन। यो चाहिँ साह्रै नराम्रो लागिरहेको छ। कतिलाई हतार होला, कतिलाई कता जानुपर्ने होला, कतिलाई के समस्या परेको होला, यो चाहिँ हामीलाई गाह्रो बनाइदियो है त। अब अहिलेको कन्डिसनलाई हेर्दाखेरि यहाँ पासपोर्ट एप्लाई गर्नेहरू धेरै छन्, टु मचै छ। फाल्टै फाल्टै जिल्लाबाट फाल्टै तरिकाले काम गरिरहेको छ। तर कसैको 17-18 महिना भइसक्यो। साथीहरूले मेलहरू पठाउँछ, मेलहरू रिप्लाई पनि गर्छ, तर के भन्दो रहेछ भने तेरो डकुमेन्टहरू सबमिटको लागि सबै पठाइसकेको छ, तँलाई के इन्फर्म गराउन चाहन्छु भने 30 महिना जति चाहिँ प्रोसेस तेरो पासपोर्ट आउनुको लागि, कम्प्लिट हुनुको लागि 30 महिना लाग्नेछ, सम्म लाग्नेछ भनेर भनेको छ। यहाँ यसो कन्डिसन हेर्दाखेरि जुन यहीँ नै भएको इमिग्रान्टहरूलाई चाहिँ ट्याक्स खाने, सबै डकुमेन्टहरू एप्लाई गरेको छ, सबै पूर्ण छ र वेटिङमा राखेर ग्याप गराएर मान्छेको अभाव, वर्करको अभाव भनेर चाहिँ भनिरहेको अवस्था छ है। अनि यति मात्रै नभएर ब्याड पोइन्ट चाहिँ के हुँदैछ भने यहाँ इमिग्रान्टहरूले धेरै लफडा गर्दैछ। अस्ति कालेलाई बङ्गलादेशको साथीहरूले या इन्डियनको साथीहरूले पछाडिबाट चाहिँ खुकुरीले लखेट्दै गरेको पनि देखियो।
त्यसपछि ग्रासामा अस्तिको दिनको समाचारमा आएको थियो, हाम्रो नेपालीहरूले चाहिँ खै 33वटा कि 34वटा गाडी ड्याम ड्याम फुटायो भन्दैछ। अनि यो नराम्रो पोइन्टहरू छ। यो नराम्रो पोइन्टहरूले गर्दाखेरि अझै नराम्रो यहाँको सरकारलाई चाहिँ असर परेको छ है। यो असरले गर्दाखेरि इमिग्रान्टहरूको ज्यादती र यहाँको विकराल फैलाउने जस्ता कन्डिसनलाई लिएर सेगा पार्टी उठेको इमिग्रान्ट बन्द गर्नुपर्छ भनेर। अनि यसलाई प्लस पोइन्ट आएको छ। अबको चुनावमा सेगाले 100% जित्छ, इमिग्रान्टलाई चाहिँ ठप्पै नै पार्छ। अब बाँकी के गर्नुहोस् भने स्पेनमा पनि तपाईँको 3 वर्ष लाग्थ्यो टिआरसी बन्न भनेपछि यति बेला मैले कहीँ कतैबाट सुन्दैछु 2 वर्षमा झारेको छ अरे, 1 वर्ष माइनस गरेर भनेर भनेको छ। तपाईँहरू स्पेनमा पनि जानु त भएको छ, काम पाउनु गाह्रो छ, काम आफन्तै चाहिन्छ, त्यहाँ पनि आफन्त जहाँ छ त्यहाँ काम पाइहाल्यो। पोर्चुगल पनि त्यही नै हो, जसको आफन्त छ, जो दायाँ बायाँ गर्छ, जो यसो कामहरू खोज्छ राम्रोसँगले, उनीहरूले काम पाउने, अरू सुतेरै बस्ने हो। त्यस्तै हो जहाँ पनि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान छ। यही कन्डिसन छ। त्यही भएर कता जाँदै हुनुहुन्छ, कुन ठाउँ जाँदै हुनुहुन्छ, तपाईँले लजाउनु भएन, बोल्नु पऱ्यो, मलाई काम चाहियो, यसो यताउता साइनो लाएर हुन्छ, के गरेर हुन्छ, आत्मीय साथी बनाउने, बोल्ने, राम्रोसँगले बोल्नु भन्ने कामहरू जहाँ पनि पाउँछ। र पोर्चुगलको अपडेट यही नै थियो। हेर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। म कामतिर लागेँ है त। Thank you so much, love you all, bye bye. Subscribe चाहिँ गर्नु होला है त।